महिला समानताका कुरामा जति कानुन छ, हामी कार्यान्वयनमा कमजोर छौँ। कार्यान्वयनमा चाहिँ हामीले बिल्कुल कमजोर छौँ। समानता महिलाको बिचमा भएको मान्न सकिन्न। एउटा प्रधानमन्त्रीले कुर्सीमा बस्दा, एउटा राष्ट्रपतिले नेपालको कुर्सीमा बस्दा पूर्णत समानता भयो भनेर मान्न सकिँदैन। त्यो टोटल ऊ चाहिँ होइन, एउटा प्रतीक र एउटा रिप्रेजेन्टेसन मात्रै हो। त्यो पनि म त अहिले अन्तरिम भनौँ न, कसैले अब जेनजीको मुभमेन्टबाट अथवा राष्ट्रपतिले छानेको हुँ, म त निर्वाचित होइन। समानता त्यतिखेर आउँछ जब मानिसले भोट दिएर प्रत्यक्षमा महिलाहरूलाई निर्वाचनमा ल्याएर जब प्रधानमन्त्रीको कुर्सीमा राख्छन्, अनि मात्रै समानता भएको मानिन्छ। अनि समानता आयो भन्ने कुरा बुझिन्छ। अनि महिलाको हैसियत बढ्यो, महिलाले चाहिँ समानता पाए भनिन्छ। अन्तरिम कालमा एउटा कसैलाई एउटा देखेर ल ठिकै छ यो बेलामा तिमी टार भनेको प्रधानमन्त्री बनेको प्रधानमन्त्रीले हाम्रो पुरै निड हुन्छ नि महिला समानता पुरा गरो भनेर चाहिँ म पनि त्यो कुरालाई चाहिँ स्वीकार गर्दिनँ।